अब अहिले हामी बहुदलीय व्यवस्थाको पक्ष पोषण गरिरहेका छौँ होइन, संसदीय प्रणाली अपनाइरहेका छौँ। अब वेस्टमिन्स्टरीय सिस्टममा दलको निर्णय नै महत्त्वपूर्ण हुन्छ, दलको भूमिका नै महत्त्वपूर्ण हुन्छ। यदि दलको भूमिका र दलका निर्णयहरूलाई हामीले अस्वीकार गऱ्यौँ भने राजनीतिक अस्थिर दिशामा जान्छ र निर्दलीय तानाशाही व्यवस्थाको शुभारम्भ हुन्छ। त्यस भएको हुनाले हाम्रो पार्टीले व्हिप उल्लङ्घन गरेका 14 जना सांसदहरूलाई जुन कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको थियो, त्यो प्रक्रिया राजनीतिक दलसित सम्बन्धित ऐनले, प्रतिनिधि सभा नियमावलीले र हाम्रो संविधानले कुनै पनि सांसदहरूले सम्बन्धित दलको व्हिप उल्लङ्घन गर्दा अनुशासनको कारवाही हुँदा उहाँहरूको पद रिक्त हुने भन्ने व्यवस्था छ र त्यो अनुसार हामीले 14 जना साथीहरूलाई जुन कारवाही गरेका छौँ त्यो कारवाहीको प्रक्रिया सभामुखज्यूले चाहिँ बदनियतपूर्वक ढिलाइ गरिरहनु भएको छ र यो हामीले एकदम नयाँ कुरा पनि गरेका छैनौँ उहाँलाई। योभन्दा अगाडि जनता समाजवादी पार्टीले सरिता गिरीजीलाई कारवाही गरेको पत्र उहाँले 12 घन्टाभित्रै संसदलाई सूचना सुनाउनु भएको छ। त्यस पछाडि माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा देखि लिएर जनार्दन के अरे हाम्रो चाहिँ नि के अरे टोपबहादुर रायमाझीदेखि लिएर जुन नेताहरूलाई कारवाही गरियो त्यो पनि उहाँले 24 घन्टाभित्रै सूचना जारी गर्नुभएको छ। आज 14 जना सांसदहरूलाई वैशाख 27 गते नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिइरहँदा 27 जना सांसदहरू अनुपस्थित भएको सन्दर्भसँग जोडिएर नेकपा एमालेको केन्द्रीय कमिटी र संसदीय दलले उहाँहरूलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण सोध्ने दौरानमा 13 जना नेताहरूले उचित जवाफ दिनुभयो र आफू त्यो प्रक्रियामा समावेश नभएको र नेकपा एमालेसँग आबद्ध रहेको भन्ने ढङ्गले अगाडि बढाइरहनु भएको सन्दर्भमा बाँकी 14 जना साथीहरूले चित्तबुद्ध जवाफ पनि नदिएको, पार्टीको पटक पटक अनुशासन उल्लङ्घन गरेको सन्दर्भमा पार्टी संसदीय दलले र नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले जुन उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढायो त्यो कुराको सूचना जारी गर्ने मात्रै हो। सभामुखले कुनै अनुसन्धान गर्ने, छानबिन गर्ने, आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्ने कुरा न संविधानमा त्यो कुरा उल्लेख छ, न राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो कुरा उल्लेख छ, न प्रतिनिधि सभा नियमावलीमा त्यो कुरा उल्लेख छ। त्यसो भएको हुनाले उहाँले मैले चाहिँ एकदम विज्ञ समूहसँग राय लिइरहेको छु, मैले अन्तर्राष्ट्रिय अनुभवहरू हेरिरहेको छु, मैले चाहिँ कुनै राजनीतिक पक्षधरता नभएका बुद्धिजीवीहरूसँग राय लिइरहनु भएको छ भनेर हिजो कुरा टार्नुभयो र हामीले 24 घन्टाभित्र तपाईँले यो विषयको चाहिँ निर्णय दिनुहोला, किनभने हिजै 72 घन्टा भइसकेको छ, थप 24 घन्टा हामीले उहाँलाई त्यो कुरा दिएका थियौँ र आज हामी 11 बजी तपाईँकोमा आउँछौँ भनेका थियौँ। अब अहिलेसम्म हामीले पाएको सूचना अनुसार सभामुखज्यू यहाँ आइपुग्नु भएको छैन, उहाँ किन आउनु भएन र उहाँले 24 घन्टाभित्र म प्रयत्न गर्छु पनि भन्नुभएको थियो होइन। त्यसो भएको हुनाले हामी त्यसैको निरन्तरता स्वरूप फलोअपको लागि हामी आज यहाँ आएका छौँ।
हिजो अलिकति हप्की दप्की भरे भन्ने
बल प्रयोगको पनि कुरा गर्नुभयो अरे।
त्यसलाई चाहिँ उहाँहरूले अब अपव्याख्या अब कसले गर्यो होइन। सिम्पली कुरा हामीले गरेको कुरा के हो भने कुनै पनि स्वाभाविक प्रक्रिया र कानुनी प्रक्रियालाई सहज ढङ्गले तपाईँहरूले नटुङ्ग्याइदिँदा, राजनीतिक आग्रह राख्दा, यद्यपि सभामुख भनेको कुनै राजनीतिक दलसँग आबद्धता उहाँले तोड्नुपर्छ, उहाँले एकदम चाहिँ नि पक्षधरता राख्नु हुँदैन र उहाँले सबै दलका सांसदहरूको अभिभावकीय भूमिका खेल्नुपर्छ। यो भूमिका हिजो दमननाथ ढुङ्गानादेखि सुभाष चन्द्र नेमाङसँगले जुन एउटा चाहिँ इज्जत र प्रतिष्ठा कमाएर जानुभयो, तपाईँको सामु यो अवसर छ। त्यस भएको हुनाले तपाईँले यो सामान्य कुरामा चाहिँ राजनीतिक आग्रह नराख्नुहोस्। अब यति कुरा गराउनको लागि हामीले आन्दोलन गर्नुपर्ने, थप अरू कार्यक्रम गर्नुपर्ने, भोलि सदनभित्र पनि सहज ढङ्गले सदन चल्ने स्थिति नहुने जुन स्थिति बन्न आयो भने त्यसले तपाईँको गरिमा, इज्जत र प्रतिष्ठालाई नै असर गर्छ। त्यसो भएको हुनाले यो प्रक्रिया छिटो टुङ्ग्याउनुहोस् भन्ने कोणबाट कुरा राख्दा राख्दै उहाँ एकाएक झड्केर होइन ल मलाई यहाँ तपाईँहरू धरना दिने, म एक महिना यहाँ बस्न तयार छु, ल हेरौँला म पनि के के भन्ने ढङ्गले प्रस्तुत हुनुभयो होइन। अब मलाई लाग्छ उहाँको त्यो हिजो भूमिगत कालबाट आउनुभएको र द्वन्द्वकालीन एउटा चाहिँ नि अनुभव भएको हुनाले त्यही अनुभव अलिकति उहाँले त्यहाँ देखाउनु भएको होला होइन। यद्यपि हामीले पछि त्यसलाई चाहिँ सहजीकरण हामीले नै गऱ्यौँ। अब हामीले प्रयोग गरेका शब्दहरूले तपाईँले गलत अर्थ लाउनु भएको छ भने त्यो हाम्रो मनसाय होइन। अब संसदीय प्रणालीभित्र राजनीतिक दलको ले सम्बन्धित दल र संसदीय दलले कारवाही गरेका मान्छेहरूलाई उनीहरूको पद जोगाउने, यता अध्यादेश ल्याउने, उता नयाँ पार्टीको दर्ता प्रक्रिया तीव्र गतिमा लैजाने र मैले 15 दिनसम्म चाहिँ नि समय पाउँछु भनेर यता लिङ्गरिङ गर्ने र अरूको पार्टी फुटाउने डिजाइनमा चाहिँ सभामुखज्यू स्वयं संलग्न हुनुभयो भने इतिहासले यसको गम्भीर समीक्षा गर्छ र तपाईँको एउटा चाहिँ नि ऐतिहासिक र महत्त्वपूर्ण जुन भूमिका निर्वाह गर्ने ठाउँमा तपाईँको भूमिकामाथि असङ्ख्य प्रश्न उठ्छ भन्ने कोणबाट उठाएको कुरालाई र यति निर्णय गराउन फेरि हामीले थप आन्दोलित हुनुपर्ने अथवा थप अरू कार्यक्रम गर्नुपर्ने परिस्थिति नपराउनुहोस् भन्नुभएको कुरालाई उहाँले, मलाई लाग्छ उहाँले आफैले त भन्नु भएन होला, अब उहाँका सचिवालयकै कोही साथीहरूले गलत ढङ्गले चाहिँ बाहिर सूचना सम्प्रेषण गरेका भन्ने लाग्छ मलाई।
आज के गर्नुहुन्छ तपाईँहरू अब सभामा?
होइन, आज त हामी अब उहाँ यहाँ धरना दिन्छौँ। अब उहाँ निश्चित रूपमा आउनु होला। आइसके पछाडि हिजो उहाँले अब म आज तपाईँहरूसँग धेरै लामो छलफल गरेँ भने मैले राय सुझाव लिन भ्याउँदिनँ, त्यही भएर म विज्ञहरू, बुद्धिजीवीहरू, एकदम न्युट्रल नागरिक समाजहरूसँग राय लिन्छु र म चाहिँ सकभर 24 घन्टाभित्रै टुङ्ग्याउँछु भन्नुभएको छ। अब उहाँले त्यो प्रक्रिया कहाँ पुर्याउनु भयो, के गर्नुभयो, आज हामी तागेता गर्ने र एक ढङ्गले धरनाको हिसाबले यहाँ आएका छौँ।
कतिजना हुनुहुन्छ अहिले तपाईँहरू?
होइन, आउने क्रम जारी छ। मलाई लाग्छ आज हामीले धेरै ठुलो सङ्ख्यामा खबर गरेका छैनौँ। अब हिजो हामी 14-15 जना थियौँ, आज 25-30 जना होला। धेरै ठुलो सङ्ख्या हामीले खबर गरेका छैनौँ। आवश्यक पऱ्यो भने नेकपा एमालेकै 100 जनाभन्दा बढी सांसद हामीसँग हुनुहुन्छ प्रतिनिधि सभामा मात्रै, त्यो सबै सङ्ख्या आवश्यक पऱ्यो भने आउँछ।
कुनै इस्यु चाहिँ एउटै प्रकृतिका इस्युहरू कुनै 24 घन्टा नबित्दै उहाँले सूचना जारी गर्नुहुन्छ, कुनै चाहिँ आज 4-5 दिन हुँदासम्म पनि मौन बस्नु भएको छ। हामी चाहिँ अहिले चाहिँ सभामुखको ध्यान आकर्षण गराउनका लागि यहाँ आएका थियौँ र हिजो पनि आयौँ, आज पनि आएका छौँ।
हिजो पनि आउनु भएको थियो, आज पनि आउनुभयो। आज रिजल्ट के छ?
हिजो चाहिँ एकदम यथाशीघ्र रूपमा मेरो ध्यान आकर्षण भएको छ। म यथाशीघ्र रूपमा मैले सूचना टाँस गर्छु भन्ने आशयबाट बोल्नु भएको थियो। अब तपाईँहरू दुःख गर्न पर्दैन, तपाईँहरू यहाँ आउनु पर्दैन, मेरो ध्यान आकर्षण भएको छ भनेर हिजो हामीलाई एक खालको आश्वासन दिएर पठाउनु भएको थियो। र आज बिहान म आफूले पनि सम्पर्क गरेँ उहाँलाई, कार्यालयमा कतिखेर आउनुहुन्छ। फेरि हिजो हामी जानुभन्दा अगाडि हामी भोलि यदि आज भएन भने फेरि हामी भोलि बिहान तपाईँको कार्यकक्षमा आउँछौँ भनेर भनेका थियौँ। अब तपाईँहरू आउनु पर्दैन, म गर्छु भन्नुभएको थियो, तर उहाँले गर्नु भएन। आज चाहिँ उहाँ हामीसँग फेस गर्न चाहनु भएन।
आज भेट भएन होइन?
उहाँ अब हामीलाई चाहिँ उहाँ भागेको आभास भयो। उहाँ हामीसँग फेस गर्न सक्नु भएन भन्ने लाग्छ। मलाई थाहा छैन उहाँ किन त्यसो गर्दै हुनुहुन्छ। उहाँ जे गर्दै हुनुहुन्छ, उहाँ एउटा कुनै दलको कार्यकर्ता होइन, उहाँ संस्था हो। यो गरिमामय पदमा जसरी आसीन हुनुहुन्छ, उहाँ त्यो आफ्नो पदको मर्यादा भुल्दै हुनुहुन्छ भन्ने लाग्छ। अहिलेको हामी झन्डै 2 घन्टा जति कुर्यौँ।
आज कति समय कुर्नुभयो?
मैले उहाँसँग सम्पर्क भयो, हामी तपाईँको कार्यकक्षमा छौँ, कतिखेर आउनुहुन्छ भनेर सोधेँ।
सम्पर्क भयो कि भएन?
आज मेरो अन्यत्र अरू कार्यक्रम छ, म आउन सक्दैन भनेर भन्नुभयो। तर
हिजो सभामुखले तपाईँहरूलाई अलिक तर्साउनु भयो भन्ने खालको कुरा पनि आइरहेछ।
यस्तो हो, हिजो चाहिँ अब अलिअलि चर्काचर्की भएकै हो। अब हामीले चाहिँ किन चाहिँ ढिलासुस्ती गर्नुभएको छ? हिजो त माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई अनुशासनहीन काम गरेका, पार्टीको व्हिप नमान्दाखेरि कारबाही जसरी सिफारिस गर्यो, 24 घन्टा नबित्दै उहाँले के अरे सूचना निकालिहाल्नुभयो। तर आज चाहिँ नेकपा एमाले का सांसदहरूले जे गतिविधि गर्नुभयो त्यसका लागि नेकपा एमाले जे निर्णय गर्यो त्यसलाई चाहिँ अहिले सभामुखज्यूले चाहिँ अब सभामुख भनेको एउटा कुनै व्यक्ति होइन, एउटा कुनै पार्टीको कार्यकर्ता होइन, उहाँ सिङ्गो संस्था हो। उहाँले चाहिँ अहिले नेकपा एमालेप्रति जसरी बायस भएर जान खोज्नु भएको छ, यो त नेकपा एमालेको लागि कुनै पनि हालतमा मान्य हुँदैन। त्यस कारणले हिजो हामीले त्यस कारणले अलिअलि किन चाहिँ एउटै प्रकृतिको इस्युलाई चाहिँ कसैलाई काखा र कसैलाई पाखा गर्दै हुनुहुन्छ भन्ने खालको केही कुरा हामीले राख्दै उहाँ आफै चर्को स्वरमा बोल्नु भएको थियो।
अब के गर्नुहुन्छ होला? सम्भावित कामहरू के हुन्छन् तपाईँहरूको विरोध?
त्यस कारणले अब अलिअलि चर्काचर्की परेकै हो। र अब हामी आज पनि आयौँ। अब उहाँले हामीलाई आज पनि अब फोन मार्फत भए पनि विश्वस्त त गराउनु भएको छ, म यथाशीघ्र छिटै गर्छु, मेरो ध्यान आकर्षण भएको छ, अब भोलि तपाईँहरू आउनु पर्दैन, मेरो ध्यान आकर्षण भएको छ भन्नुभएको छ। हेरौँ अब उहाँले आज के गर्नुहुन्छ। यदि आज पनि यस्तै गर्नुभयो भने नेकपा एमाले एउटा अब फेरि बसेर एउटा कुनै अब उहाँले के गर्नुहुन्छ त्यही अनुसारको
सम्भावित के के हुन सक्छ तपाईँहरूले सम्भावित गर्ने?
आन्दोलनको कार्यक्रम
धर्ना दिने
अब हामीले अब सम्भावित भन्दा पनि अब हामी बस्नुपर्छ। एक फेरा बसिसकेपछि अब नेकपा एमाले चुप लाएर बस्दैन, त्यति चाहिँ बुझिदिनु न।
तपाईँहरूले हिजो धर्ना दिने, बल प्रयोग गर्ने भन्नुभयो अरे।
सभामुखकै कार्यकक्षमा धर्ना दिने कुराहरू पनि सुनेको थियो कि?
यस्तो हो, अब बल प्रयोग भनेको चाहिँ के हो भने बल प्रयोग भन्दा बित्तिकै उहाँहरूले कस्तो बुझ्नु हुँदो रहेछ भने हिजो उहाँहरू बल प्रयोग गरेर आएको, बल प्रयोग भन्ने बित्तिकै के बुझ्नु हुँदो रहेछ भने मार्ने, काट्ने, हान्ने यति मात्रै बुझ्नु हुँदो रहेछ। तर हामी त्यसरी बुझ्दैनौँ। बल प्रयोग भनेको सामान्यतया त आन्दोलनका क्रममा हिजो त्यसरी बल प्रयोग गर्छु भने होइन, तर बल प्रयोग गर्ने स्थिति नबनोस् भनेर भन्नुभयो। बल प्रयोग भन्नुको मतलब चाहिँ त्यो हान्ने, मार्ने, काट्ने त्यस्तो होइन। त्यसले चाहिँ अब धर्ना दिन पनि सक्छ, अब आन्दोलनका रूपमा विभिन्न खालका स्वरूपहरू पनि हुनसक्छ। त्यस कारण हामी चाहिँ त्यो बल प्रयोग भन्दा बित्तिकै त्यो गलत ढङ्गले त्यसरी बुझ्ने गर्दैनौँ। अब अलिअलि चर्काचर्की चाहिँ भएकै हो, तर त्यस्तो गलत नियतले हामी त्यस्तो गरेका होइनौँ। तर दबाब चाहिँ दिन आएकै हो, दबाब चाहिँ हामी दिन्छौँ नै। फेरि पनि यही तरिकाले अगाडि बढ्नुभयो भने हाम्रो दबाबमूलक कार्यक्रम त हुन्छ नै।
धन्यवाद।
तपाईँहरूको दबाब चाहिँ उहाँ सुन्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
नसुनेर सुख पाउनुहुन्छ, उहाँ व्यक्ति हो र संस्था हो। एउटा
त्यही त भनिरहेको छु नि।
कानुनमा दललाई अधिकार दिएको छ।
तपाईँहरूको दबाब अनुसार काम भएन भने
अनि भएन,
जस्तो 15 दिनसम्मको लागि त उहाँलाई समय नै दिएको छ, कानुनले नै दिएको छ, उहाँले त्यही प्रयोग गर्छु भन्न खोज्नु भएको कि सभामुख?
उहाँले 15 दिनको कुरै गर्न मिलेन। हिजो किन 24 घन्टा नबित्दै अन्य अरू पार्टीहरूले कारवाही गरेका प्रक्रियाहरू चाहिँ किन 24 घन्टा नबित्दै अगाडि बढाउनु भयो र हामीलाई चाहिँ किन 15 दिन कुर्नुपर्ने भएको छ?
तपाईँकै भाषामा बल प्रयोगले काम गरेन।
हामी बल प्रयोगै गरेका छैनौँ, कसरी बल प्रयोगले काम गरेन भन्नुहुन्छ?
हिजो पनि आउनुभयो, आज पनि आउनुभयो, ध्यान आकर्षण गराउनको लागि तपाईँको भाषामा ध्यान आकर्षण पनि दबाब हो।
काम त अब यस्तो नि त, काम त गर्यो नि। अब उहाँ सभामुख भाग्नुभयो, हाम्रो भाषामा भन्ने हो भने उहाँ अनुपस्थित हुनुभयो। अनुपस्थित हुनुको मतलब हामीले के बुझ्यौँ भने सभामुख फेस गर्न सक्नु भएन हामीसँग, उहाँ कार्यालयमा आउनु भएन, अनुपस्थित हुनुभयो, यही नै हो दबाब भनेको।